बलिरहेको थियो, के गर्नु पर्ला है यसलाई?
सेन्सर अलिक चेक गर्न अलिक टाइम लाग्छ, केटाहरू सबै लास्ट बिजी छ।
होइन, यो ओटो सेन्सर तपाईँको
त्यो इन्ट्री गरिदिनु, छोडेर जानु अहिले।
टाइम लाग्ने हो।
आउनुले गर्छ। हजुर, बुक चाहिन्छ, बुक भएन भने तपाईँको 450 रुपियाँ सर्भिस चार्ज लाग्छ अहिले, नत्र अहिले
ए अनि यो पार्ट्स कति के पर्छ भनेर सोध्नु मिल्दैन?
हजुर।
पार्ट्स कति पर्छ भनेर सोध्नु मिल्दैन?
कुन चाहिँ पार्ट्स?
यो ओटो सेन्सरको अक्सिजन सेन्सर।
अटो सेन्सर त महँगो होला नि यार।
अँ, एकचोटि सोधिदिनु न, अब बिग्राएर रहेछ भने फेर्नै पर्ला।
आउँछ, मन्दिर आउँछ, त्यहाँदेखि उँभो जाने, त्यहाँदेखि माथि गएर त्यो क्रस गर्ने पारी।
हजुर। पारी हो कि अब यता जाने कि यता? ए।
सी बात सही है, कौन सी गलत, समझ में नहीं आ रहा है।
कन्फ्युज है भाइ, कन्फ्युज। यस्तो खतरा गाडी रोकिदिन्छ नि हाम्रो गाडीहरू। This is call Samkhosi आउँदैछ है। यहाँ चाहिँ कताबाट आयो कताबाट क्या, अब गाडीहरू थाहा नै हुँदैन। ल यस्तो खतरा गाडी रोकिदिन्छ नि हाम्रो गाडीहरू। यो नि त पारा रोक्ने, साइड लाइट किन चाहिएर यार? ओइ कुरी झन्डै मरेन है त्यसको बाद चाहिँ। दाइ यो सामाकोसी चोक कुन हो? यही हो है। अनि यो मनोमाइजू जाने कता? यताबाट पनि जान्छ है मनोमाइजू?
हजुर, मनामाइजू यहाँनिर।
मार डालेका भाइ, मार डालेका। ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ बचालो भाइ, आज मेरो को बचालो। कतिचोटि आइसक्यो होइन यो सामाकोसी चोक चाहिँ, म कस्तो बिर्सिन्छु क्या। तपाईँहरूलाई त्यस्तो लाग्दैन भने? म चाहिँ अब प्रायः त आउँदै आउँदैन, आउन चाहिँ धेरैचोटि आएछ। कन्फ्युज है भाइ, कन्फ्युज। म फेरि अब धेरै टाढै उक्लेर भागिसकेछ, कस्तो हतार भएको नि, यति बेला पुगिसक्थ्यो होला, पुगिसक्थ्यो। दिदी यो मनोमाइजू जाने बाटो कुन हो?
मनमाई जाने अनि यतापट्टि गएपछि अनि सिधै जाने।
यहाँबाट कता देब्रे हो?
अलिकति यतापट्टि लाने सानो उ छ, गल्ली छ, त्यहाँ गएर गणेशस्थान गएर त्यसै सिधै जाने मनमाई।
अँ ए हस्, धन्यवाद। कता हो कता यार, म त कन्फ्युज है, कन्फ्युज। जाने बाटो कुन हो?
मनोमाइजू जाने यहाँबाट तपाईँ यताबाट आउनुभयो कि यहाँबाट बुद्ध झर्ना हो नि, यो गल्लीबाट सानो गल्ली छ नि, उति निस्किएको छ नि, त्यहाँबाट बुद्ध झर्ना त्यहाँ रोड आउँछ।
अँ अँ
रोडबाट अलिकति माथि गएपछि एउटा मन्दिर आउँछ, पिपलकोट, त्यहाँबाट स्वच्छ गणेशस्थान छिर्ने, गणेशस्थान चोक आउँछ, मन्दिर आउँछ, त्यहाँदेखि उँभो जाने, त्यहाँदेखि माथि गएर त्यो क्रस गर्ने पारिपट्टि हो कि मनमैजू भनेको।
अँ हजुर। ए ल हुन्छ, धन्यवाद। कोहीले कतापट्टि भन्छ यार, कोहीले कता। कि अब यता जाने कि यता? ए ए हस्, धन्यवाद। माइजू जाने बाटो कुन हो? हजुर यहीँबाट।
यहीँबाट गणेशस्थान हो।
हस् दाइ, यो मनोमाइजू जाने बाटो कुन हो? यहाँबाट दाहिने हो? महिना मनोमाइजू चाहिँ डोल्मा बस पार्क भन्ने हो।
उताबाट यसो यता भएर
हस्।
पुल क्रस गर्छु नि त,
ए पुल क्रस गर्नुपर्ने?
पुल क्रस गरेर जानु।
ए हस्, धन्यवाद। कतिचोटि घुमाउने यार बाइक, सेल घुमा जत्तिकै घुमाउनु पर्छ, सेल बनाउँदाखेरि घुमाउ जत्तिकै घुमाउनु पर्ने। दिदी यो मनोमाइजू कता हो? पारी हो? हस् धन्यवाद। दाइ यो मनोमाइजू यतै हो?
यही हो।
अनि यो ढलमा बस पार्क भनेको कता हो?
हजुर,
ढलमा बस पार्क कि के समथिङ छ नि? ढलमा,
मनमैजू बस पार्क त थोरै अगाडि हो। अर्को के भन्नु, धर्म
ढलमा हो कि ढलमा?
ढलमल चोक।
अँ ढलमा बस पार्क
ढलमल चोक त तपाईँको जाल्पा चोकबाट माथि हो, यहाँ होइन,
अझै पुग्नुपर्छ उतै?
यता होइन, बाटै अर्को उता हो, खोला खोला उताबाट जाने।
पख्नै सोध्नु पऱ्यो के भने के।
ढलमल चोक भनेको त अन्तै हो। तपाईँको भत्किया पुल जाने बाटो हो त्यो त। पहिला सोध्नु ढलमल चोक हो भने के अरे यो पुल तर्नु अनि खोला खोलै जानु।
अँ। ए दाइ, कुन चाहिँ बस पार्क भन्नुभएको?
ढलमल ढलमल।
ढलमल?
हजुर।
ढलमल बस पार्क होइन कि धनेश्वर हो र?
धनेश्वर हो, धनेश्वर हो क्या?
धनेश्वर होइन, ढलमल ढलमल।
ढलमलले।
ढलमल।
अँ।
हेलो दाइ, ढलमल के अरे ढलमल बस पार्क भनेको धनेश्वरबाट अगाडि होइन र? अन्त नि खोलाको बाटो भत्किया पुल जाने बाटो। अनि खोलाको बाटोमा त त्यहाँ ढलमल बस पार्क भन्ने नै छैन त तपाईँको त्यो जस्तै इन्द्रेणी पुल अगाडि इन्द्रेणी पुलै हो र? ए ढलमल पुल भन्नुभयो, ढलमल त्यो के अरे पेट्रोल पम्पनिर हो, ढलमल पुल रहेछ अनि बस पार्क भन्यो भने।
ए ल हस्, धन्यवाद यार। अब काम बन्छ कि बन्दैन मेन चाहिँ त्यो हो क्या। आज बनेन भने 8000 त सुनाइ लाग्यो है, दुःख पायो नि। ए यता घुम्दा उता फाइनल्ली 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 आइपुग्यो है यार। ल बल्ल बल्ल चाहिँ आइपुग्यो। कहाँ हो कहाँ क्या, फर्स्ट टाइम आएको, उता त गाह्रो छ।
ल पनि बनाउनुहुन्छ?
अलिअलि कहिलेकाहीँ। गङ्गापुर सोरुम जानु पऱ्यो यार, मान्छे त छैन क्या हो। मान्छे हुनु न। ए दाइ यो सेन्सर बलिरहेको थियो, के गर्नु पर्ला है यसलाई?
सेन्सर अलिक चेक गर्न अलिक टाइम लाग्छ, केटाहरू सबै लाग्यो बिजी छ।
होइन यो अटो सेन्सर तपाईँको
त्यो इन्ट्री गरिदिनु, छोडेर जानु, अहिले पाउनले गर्छ।
टाइम लाग्ने हो।
हजुर बुक चाहिन्छ, बुक भएन भने तपाईँको 450 रुपियाँ सर्भिस चार्ज लाग्छ अहिले, नत्र अहिले
ए अनि यो पार्ट्स कति के पर्छ भनेर सोध्नु मिल्दैन?
हजुर
पार्ट्स कति पर्छ भनेर सोध्नु मिल्दैन?
कुन चाहिँ पार्ट्स?
यो अटो सेन्सरको अक्सिजन सेन्सर।
ओटो सेन्सर त महँगो होला नि है।
अँ एकचोटि सोधिदिनु न, अब बिग्रिरहेछ भने फेर्नै पर्ला।
कहाँको पार्ट्सको? माथि गोदाम गएको छ, गोदाम गएको एकैछिन।
फाइनल्ली गाइस मेरो चाहिँ यो भयो है। अब मैले चाहिँ के गरेँ गर्दा भन्दाखेरि अर्को मान्छेको हाल्दै क्या चाहिँ अब त्यो अर्को बेचेको सेकेन्ड ह्यान्डको थियो होइन, हो त्यसको हालेको। प्लस अब के भन्दाखेरि नि उनले चाहिँ अब कम्प्युटर चाहिँ यहाँ चाहिँ एकदम राम्ररी चलाइदिँदो रहेछ है, राम्ररी नै हेर्दो रहेछ। अब के ऊ भएको छ कि चेन्ज गरिरहेछ कि छैन भनेर मजाले नै हेर्दो रहेछ। हिँडेको है, अब जे कामको लागि आएको थियो, ए मेकुरी झन्डैले जे कामको लागि आएको थियो त्यो चाहिँ भयो। अब खै यो म त विश्वासै गर्न सकेन। अब त्यो मेरो पुरानो सेन्सरले नै हुन्थ्यो कि वा हुँदैन थियो। त्यो ब्रदरलाई फोन गरौँ न यार। स्पेसल thank you त्यो मिस्त्रीले है, उहाँले चाहिँ एकदमै राम्रो गरी भयो, एकदमै राम्रो गरेर गर्नुभयो है। त्यही भएर चाहिँ मलाई खुसी लाग्यो। आज बिहानै आउने भनेर बस्या हो, बिहान आएर नि के अलिकति सेकेन्ड प्लान नै राख्नुपर्छ भनेर चाहिँ अनि म आएन बिहान। के गरेँ अब सोरुममै लानुपर्छ जस्तो लागेको थियो क्या, त्यो भएर सोरुम लगेर क्लियर गरेर मात्र चाहिँ ठिक भयो। त्यो तातिन्छ कि गर्मीमा त केही कामै छैन क्या एनएसहरू। अब रुने दिनहरू आयो क्या यार।
जाडोमा त ठिकै हुन्थ्यो, अब गर्मीमा त यति तातिन थाल्छ कि धुवाँ आउँछ धुवाँ। आज मैले चाहिँ अब धेरै नै अब दुःख नै पायो, धेरै टाइम चाहिँ अब बाइकमै वेस्ट नै गऱ्यो है। मेन चाहिँ यो अक्सिजन सेन्सर मैले चेन्ज गरेँ क्या। अब अर्को मान्छेको यो सेन्सर चाहिँ बेच्ने रहेछ भन्नाले खोइ के चोरेको बाइक त्यस्तै होला, सेकेन्ड ह्यान्ड राखेको रहेछ। अनि मैले टिकटकबाट चाहिँ किनेको, अनि पछि हालेर चेक गर्दा चाहिँ त्यो हटेन। फेरि अनि गङ्गापुर सोरुम गएर त्यहाँ चाहिँ चेक गर्दाखेरि मिल्यो भनौँ न। त्यहाँ सोरुममा चाहिँ राम्ररी नै अब त्यो ऊ गरिदिँदो रहेछ क्या, तपाईँको राम्ररी नै डिलिट गरिदिँदो रहेछ, राम्ररी डिलिट अनि त्यो हेरिदिँदो रहेछ, डिटेक्ट गरिदिँदो रहेछ, राम्ररी नै डिटेक्ट गरिदिँदो रहेछ। अनि त्यो हेर्दो रहेछ मिल्यो कि मिलेन भनेर। तर अरू यो जोरपाटीतिर चाहिँ त्यति खास राम्ररी चाहिँ चेक गरेन है, त्यही भएर चाहिँ मलाई चाहिँ ठिकै लाग्यो। गङ्गापुर बजाज सोरुम चाहिँ राम्रै लाग्यो, राम्ररी नै अब काम गरिदिँदो रहेछ, अझ पैसा पनि लिएन, त्यसमा एकदमै खुसी छु म। त्यही हो, अब तपाईँहरूको पनि गर्नु छ भने चाहिँ अब अटो सेन्सरै अर्को बाइकको नि मिल्दो रहेछ। अब यस्तै एनएसकै अब याफाइकै यही एनएसकै कम्पनीको अर्को बाइक बेच्ने, अब केही बिग्रेको बाइकहरूको हाल्दा पनि मिल्दो रहेछ। अब कति के छ गोड्छ त मलाई थाहा छैन, अब हेरौँ। यो चाहिँ प्रायः तपाईँको त्यहाँ खबर सुने अनुसार चाहिँ बिग्रिरहँदो रहेछ क्या, जति बनाए नि अब त्यो फेरे पनि त्यति ग्यारेन्टी वारेन्टी दिँदैन अरे, बिग्रिरहन्छ। सोरुममा चाहिँ तपाईँको 8500 ट्याक्क मैले सोध्ने बित्तिकै उनीहरूले हेर्नु नै नपर्ने रहेछ, डाइरेक्टै 8500 पर्छ भन्दो रहेछ। ल है त गाइस, मेरो चाहिँ बन्यो, खुसी लाग्यो मलाई चाहिँ, एकदमै खुसी नै छु है। एकचोटि देखाइदिउँ न तपाईँहरूलाई नि, हेर्नुहोस्। यही अहिले चाहिँ बलेन है, बलेन, त्यही त हो। फेरि अब धेरै खर्च नै, खर्च त के राख्नु, मैले त्यो सेकेन्ड ह्यान्ड 2500मा चाहिँ किन्यो, अनि त्यो किनेर त्यो हाल्नमा चाहिँ टाइम चाहिँ लाग्यो। इन्स्टल गर्नुपर्ने रहेछ यहाँ आइसियु के केमा जोडेर हेर्दो रहेछ। त्यही हो ल, अर्को भिडियोमा भेटौँला, यसरी नै हेरिरहनु होला।